त एक्लै हो तपाईँ पनि, म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु। तपाईँ दलीय औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
तपाईँ बर्ता नहुनुहोस्। छैन भन्दाखेरि तपाईँ किन विशेष किन सच्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
त एक्लै हो तपाईँ पनि, म पनि एक्लै हो।
त्यो बस्नु।
के फुर्ती गर्छस् तपाईँले?
त्यसो भए सुदन किराँत मानेजीले जवाब दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ।
संसदीय समितिमा जनता समाजवादी पार्टी जसपा नेपालका सांसद राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालबीच चर्काचर्की परेको छ। यादव प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति हुनु भने सुवाल सोही समितिका सदस्य हुन्। बिहिबार समितिमा नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफल थियो। छलफलमा कार्यसूची बाहिरको विषय राखेको र लामो समय लिएको भनेर सुवाललाई सभापति यादवले रोक्न खोजे। त्यसपछि यादव र सुवालबीच चर्काचर्की परेको हो। सुवालले औँला ठड्याएर सत्ताधारी दलका सांसदले जति पनि समय बोल्ने, आफूलाई बोल्न समय नदिने विषयमा असहमति रहेको बताए। त्यसपछि सभापति यादवले आफूबाट कसैलाई विभेद नरहेको भन्दै औँला नठड्याउन आग्रह गरे। त्यसबेला यादवले समितिको बैठक सकिएको घोषणा गरिसकेका थिए। बैठक सकिएको घोषणा गरिसकेपछि पनि उनीहरूबीच केही मिनट विवाद कायम रह्यो। चर्काचर्कीकै बीच समितिका सदस्यहरू सभापति यादव र सुवाल पनि निस्किए।
मेरो सहमति छैन भन्दाखेरि तपाईँ किन विशेष किन सच्याउनु?
औँला तल राख्नुहोस् न, औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँ निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो नपहिरिनु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ?
राणालाई विरोध नगरे। त्यसो चुपचाप राणा मान्छे।
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुत्याइदिन्छ। तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो लायक छैन,
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुत्तिन्छ। होस गर्नुहोस्।
तपाईँको हो त्यो लायक छैन।
तपाईँ बर्ता नहोस्। त एक्लै हो तपाईँ पनि, म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु। तपाईँ दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँ बर्ता नहुनुहोस्। तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति राख्नु,
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नलिनुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँत मानेजीले जवाब दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ डाँठ छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ डाँठ छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश बन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। तपाईँ हुँदै यहाँ अनुपस्थित मान्छेको संयोजकतामा समिति बनाउन मिल्छ? अनुपस्थित सदस्यको संयोजकतामा समिति बनाउन पाइन्छ? समितिलाई यसरी गर्न पाइन्छ? तपाईँलाई अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भयो तपाईँले?
अलिकति अलिकति सहमति गराएर गर्नुहोस् के समाज।
अनि चारवटा प्रमुख दलहरूको बिचमा अब अर्को
छलफल गर्न दिनु पर्दैन? समितिबारे राय लिनु पर्दैन? निरङ्कुश बन्न पाइन्छ? समितिबाट अनुपस्थितको खारेज हुनुपर्छ, नयाँ सदस्य राख्नुहोस् यहाँ। अहिले फेरि बैठक बोलाउनुहोस्।
तपाईँ हैसियतै छैन, जानुहोस् न यहाँ
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ
तर सभापति
बकवास नगर्नु।
बर्ता नहुनुहोस्। तपाईँ सभापति, तपाईँ नभएको सांसदको संयोजकतामा नबनाउनुहोस्।
सभापति यो अरू समितिहरू पनि बनाउँदाखेरि यसो सबसित राय लिएर।
तपाईँ यहाँ भएका सांसदको बनाउनुहोस्।
त्यो त गरेको छ चारवटा प्रमुख दलको। यो 4 दिनदेखि अनव्रत वृहत विहङ्गम छलफलमा सरिक हुनुभएका यो निर्णय सुने पाँच जुन साथीहरू हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो बैठकबाट हामीले केही निर्णयमा पुगेका छौँ, त्यो म निर्णय वाचन गरी यहाँहरूलाई सुनाउन चाहन्छु। छलफल पश्चात समितिबाट देहाय बमोजिमको निर्णय भएको छ। 1. संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा।